जय मसीह सम्पूर्णमा शुभ बिहानी है त। म म्याक्सिमम समय सामाजिक सञ्जालमा बिताउँछु क्या, फेसबुकमा, टिकटकमा, इन्स्टामा, कतिचोटि युट्युबमा पनि। थुप्रै मान्छेहरूले कति सामाजिक सञ्जालमा बिताएको होला भन्नुहुन्छ, तर पसलमा बस्दै गर्दा अल्छी लागेर भिडियो बनाउने गर्छु। तर म्याक्सिमम प्रभुको वचनबाट केही सन्देशमूलक। अनि यी दिनहरूमा म सामाजिक सञ्जालमा बसेको कारणले गर्दा एउटा फाइदा भएको छ, एउटा राम्रो काम भएको छ। क्रिसमसको पूर्व सन्ध्यामा एउटा भिडियो बनाएको थिएँ। क्रिसमसमा उपहार साँटफिट गर्दै गर्दा अलिक गरिब दुखीलाई दिनुहोस्, अभावमा परेकाहरूलाई साँटफिट गर्नुहोस् है भनेको थिएँ। त्यो भिडियो हेरेर मेरो एकजना विदेशमा भएको साथी प्रभावित हुनुभएछ। अनि बुद्धिराज, तिम्रो सर्कलमा कोही त्यस्तै साथी छ भने म उसलाई थोरै सहयोग गर्न सक्छु है भनेर उसले मलाई बाचा बाँधेको थियो। अनि त्यो बाचा अनुसार नेपाली समयअनुसार हिजो राति लगभग 10, 10:15 बजेसम्म थोरै केही रकम चाहिँ उसले मलाई पठाइदिएको छ। त्यो रकम चाहिँ मेरो छरछिमेकमा भएका केही भाइ बहिनीहरू, बच्चाहरू जसलाई म चिन्छु, म उनीहरूलाई कापी कलम, मोजा होइन, नर्मली स्कुललाई पढ्न आवश्यक पर्ने नर्मल खाँचो चाहिँ म किनेर दिने योजनामा छु। धेरैचोटि हामी नाच्छौँ गाउँछौँ, अनावश्यक कुरामा सामाजिक सञ्जालमा बस्छौँ, तर सामाजिक सञ्जालमा राम्रो कामको लागि बस्दा केही न केही फाइदा त हुँदो रहेछ। योभन्दा अगाडि पनि थुप्रैचोटि मेरो भिडियोले थुप्रैलाई प्रभाव परेको छ, तर एउटा भिडियोले गर्दा एउटा साथी जो फेरि अक्रिस्टियन हुनुहुन्छ, ऊ क्रिस्चियन छैन, तर उसको हृदयमा मेरो भिडियोले काम गर्यो। अनिखेर उसले मलाई थोरै केही रकम चाहिँ पठाइदिएको छ। उसले नाम नलिनु भनेर मैले लिइनँ। त्यो रकमबाट केही सामानहरू, कापी कलमहरू, मोजाहरू किनेर चाहिँ म मेरो छरछिमेकमा भएका केही भाइ बहिनीहरूलाई, ती बच्चाहरूलाई चाहिँ बाँड्ने योजनामा आज छु है त। त्यसैले भलाइ गर्न नछोड्नुहोस्, आफ्नो काम गर्न नछोड्नुहोस्, जसले जेसुकै भने पनि। कमसेकम सामाजिक सञ्जालमा बसेकै कारणले गर्दा, भिडियो बनाएकै कारणले गर्दा दुई चारजना व्यक्तिलाई भए पनि केही महिनालाई पुग्ने कापी कलम वा मोजा किन्नलाई त पैसा जुटेको छ नि। जय मसीह अनि शुभ बिहानी।